ओके, नमस्ते, गुड मर्निङ एभ्रिवान। टिम सन्देशमा तपाईँहरूलाई स्वागत छ। धेरैजना विद्यार्थीहरूले भन्नुभयो कि सर रेकर्डेड भिडियोज कसरी हेर्ने, हामीलाई एपमा रेकर्डेड भिडियोज हेर्न आएन, अथवा हामीले एपमा रेकर्डेड भिडियोज हेर्न खोज्दाखेरि भिडियोज not found अथवा 0 0 देखाउँछ, अथवा हामीले जुन टपिकमा हेर्न खोजेका हुन्छौँ त्यो टपिकमा भिडियो नै हुँदैन, भिडियो 0 हुन्छ भन्नुभयो है। अब तपाईँहरूलाई भिडियो कसरी हेर्ने, भिडियो कहाँ हुन्छ, कुन टपिक पढाइ भएको रहेछ अहिले भनेर पत्ता लगाउनु पर्ने म सिकाउँछु। जस्तै मानौ कतिपय स्टुडेन्टहरूले लाइभ क्लास जोइन गर्नुभएको हुन्छ र उहाँहरूलाई थाहा हुन्छ आज कुन टपिक पढाइ भयो हैन, भोलि कुन टपिक पढाइ हुन्छ अथवा अहिले क्लासमा के भइरहेको छ तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले त्यही अनुसार एपमा हेर्नुहुन्छ र भिडियो हेर्न सक्नुहुन्छ। तर कुनै कुनै स्टुडेन्टहरू हुनुहुन्छ जसले कारणवश, विविध कारणवश लाइभ क्लासमा बस्न पाउनु भएको हुँदैन, उहाँहरूले रेकर्डेड भिडियो मात्रै हेर्नु भएको हुन्छ। हो, अब त्यस्तै स्टुडेन्टहरूले कुन टपिक पढाइ भएको छ, भिडियो कहाँ आउँछ, कहाँनिर हुन्छ भिडियो, तपाईँहरूलाई पत्ता लगाउन गाह्रो भएको छ जस्तो लाग्यो मलाई। त्यही भएर तपाईँहरूलाई गाह्रो भएको छ। अब तपाईँहरूलाई कसरी भिडियो हेर्ने म सिकाउँछु। त्यति मात्रै होइन कि लाइभ क्लासमा बसेको स्टुडेन्टहरूले पनि त कुनै बेला भिडियो हेर्न आएको हुँदैन होइन, भिडियो कसरी हेर्ने कहाँ आउँछ भन्नुहुन्छ। हो, त्यस्तो समस्या हो भने तपाईँहरूलाई मैले भिडियो कसरी हेर्ने सिकाउँछु है त। जस्तै मानौँ जाउँ, अब तपाईँहरूको हाम्रो एप छ, एपमा जानुभयो, तपाईँहरूले एपलाई लगइन गर्नुपर्ने भयो। अहिले मैले एपलाई लगइन गर्छु, एप लगइन गरेँ। अहिले मैले एप लगइन गरेँ। अब एप लगइन गरिसकेपछि मेरो अहिले यहाँनिर के त खरिदार देखेको छ। अब तपाईँहरूले आफूले कुन कोर्स पढेको हो, मैले कुन कोर्स लगेको हो र मैले कुन कोर्स लागि पैसा तिरेको हो त्यो पत्ता लगाउनलाई तपाईँले यहाँनिर माई कोर्समा हेर्ने। जस्तो तपाईँहरूको यहाँनिर एउटा होम छ, त्यसपछि एउटा my course छ, अर्को हाम्रो स्टोर छ, एउटा प्रोफाइल छ। तपाईँहरूले अब आफूले कुन कोर्स लगाएको थियो भनेर पत्ता लगाउनलाई माई कोर्समा जानु पऱ्यो। यहाँनिर माई कोर्समा गएपछि जस्तो अहिले मेरोमा त धेरै देखाउँछ, अध्यापन अनुमति पत्रदेखि लिएर सबै देखाएको छ। हो, तपाईँकोमा यस्तो सबै देखाउँदैन। यदि तपाईँहरूमध्ये कसैले अध्यापन अनुमति पत्रको लागि अथवा टिचिङ लाइसेन्सको क्लास लिनुभएको हो भने तपाईँहरूलाई यति मात्रै देखाउँछ फर्स्टको। यदि कसैले खाद्य संस्थाको क्लास लिनुभएको हो भने तपाईँहरूलाई यो देखाउँछ। त्यहाँमध्येमा यदि कसैले जिके र आइक्यू मात्र लिनुभएको हो, जस्तै मानौँ तपाईँले नासु खरिदारको जिके आइक्यू, अब हजुर अफिसरको जिके आइक्यू, प्राविधिकको जिके आइक्यू, महिला विकासको जिके आइक्यू होइन, अथवा अन्य कुनै क्षेत्रको जिके आइक्यू मात्र लिनुभएको हो भने तपाईँहरूलाई जिके आइक्यूमा आएको हुन्छ, यहाँ मात्रै हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो। त्यसरी हाम्रो अहिले सङ्गठित संस्थाको यहाँ आउँछ। त्यसरी हजुरहरूको शिक्षक सेवा आयोगको हो भने यहाँ, खरिदार नर्मल हो भने यसरी आउँछ, नासु खरिदार लाइफ टाइम हो भने यहाँ आउँछ। अब हजुरको नासुको हो न यता हाम्रो नर्मल फी जस्ट 6 महिना मात्रै पढ्न पाइने हो भने यहाँ आउँछ। त्यसरी हजुरले होइन मैले आइक्यू मात्रै लिनु यता लिएको हो भन्नुहुन्छ भने आइक्यूको यहाँ हुन्छ। त्यसरी हजुरको जिके मात्रै हो भने यहाँ आउँछ। अनि अर्को तपाईँको खरिदारको सेकेन्ड थर्ड पेपर मात्रै लगेको हो सर मैले भन्नुहुन्छ भने त्यसको लागि यहाँ यसरी आउँछ। त्यसरी कतिपय स्टुडेन्टले खरिदारको स्पेसल म्याथ क्लास लिनुभएको हुन्छ भने म्याथ क्लास यसरी आउँछ। हो, यसरी अहिले यहाँनिर मेरोमा सबै यता देखाएको छ, तर तपाईँहरूकोमा यसरी सबै आउँदैन र यसरी सबै देखाउँदैन। तपाईँहरूले जुन कोर्स लिनुभएको हो, जुनको लागि पेमेन्ट गर्नुभएको हो त्यो मात्रै देखाउँछ। अब त्यति मध्येमा जस्तै मानौँ मैले यता हाम्रो खरिदारको क्लास लगाएको छु मानौँ है त। ल यहाँनिर हेर्नु त, यो खरिदारमा क्लिक गर्ने। यसरी खरिदारमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँनिर हाम्रो ओल्ड क्वेसन सेट आउँछ, अनि यता जिके न्यू भिडियो आउँछ, करेन्ट अफेयर आउँछ, गोरखापत्र दैनिक आउँछ, जिके ओल्ड भिडियो आउँछ, अर्को हाम्रो आइक्यू ओल्ड भिडियो आउँछ, खरिदार द्वितीय पत्र आउँछ, खरिदार तृतीय पत्र आउँछ, अनि GK trick based recorded videos by Sandesh sir आउँछ। अर्को त हाम्रो द्वितीय पत्र खण्ड ग सामान्य गणित आउँछ। यो भनेको तपाईँको हाम्रो खरिदारको सिलेबसमा भएका कुराहरू हुन्। यति मध्येमा तपाईँहरूले अब यता रेकर्डेड भिडियोज कहाँ आउँछ यता पत्ता लगाउनु पऱ्यो। जस्तै यहाँनिर फर्स्टमा के छ हाम्रो ओल्ड क्वेसन सेट छ नि, हो तपाईँहरूको यहाँनिर ओल्ड क्वेसन सेटमा त क्वेसन सेट आउने हो, भिडियो आउने होइन। अब भिडियो कहाँ आउँछ हाम्रो जिके न्यू भिडियो, यता जिकेको भिडियो अब कहाँ आउँछ अरे जिके न्यू भिडियो नोट, यहाँ हेर्नु त GK new video and note लेखेको छ नि, हो यसमा तपाईँको यहाँ आउँछ। अब यहाँ हेरिसकेपछि मानव कतिपय विद्यार्थीहरूले सुरुमा यहाँ क्लिक गर्नुहुन्छ, भिडियो छ त छैन। अनि फेरि कतिपय विद्यार्थीहरूले यहाँ हेर्नुहुन्छ, यहाँ पनि भिडियो छैन। कतिपय विद्यार्थीहरूले यहाँ हेर्नुहुन्छ, यहाँ पनि भिडियो छैन। यहाँ हेर्नुहुन्छ, यहाँ पनि भिडियो छैन। हो, अब यति हेरिसकेपछि अब भन्नुहुन्छ कि सर मैले त त्यहाँ दिएको टपिकहरू हेरेँ, भिडियो छैन, खालि जिरो मात्रै आउँछ, तर मैले पढेको भिडियो आएन भन्नुहुन्छ। अब तपाईँहरूलाई हाम्रो भिडियो यो हामीले राखेको भनेको तपाईँहरूको बुकमा भएको सिलेबस वाइज यहाँ हामीले राखेको हो त। बुकमा सुरुमा यो छ, त्यसपछि यो चाहिँ यसरी राखेको भएर यसरी आयो। अब हामीले त पढाउँदाखेरि तपाईँको हाम्रो सिलेबस वाइज नभएर अब हाम्रो कसरी पढाउँदाखेरि कसरी पढ्दाखेरि अलिक सहज हुन्छ त्यो अनुसार सरहरूले पढाउनु भएको भएर तपाईँलाई भिडियो तल माथि भएर आउँछ। अब जस्तै मानव तपाईँहरू अब यही कुराहरू खरिदारको अहिले पारिस्थितिक पद्धतिको पढाइ भएको छ, लास्टमा चाहिँ यहाँ भिडियो यसरी हेर्न पाउनुहुन्छ। त्यसरी तपाईँको हेर्नुहोस्, अब यहाँनिर अस्ति तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी पढाइ भएको छ, यहाँ भिडियोभित्र छ। त्यसरी तपाईँको हाम्रो त्यसो के छ विश्वको इतिहास छ, यहाँ छ। हो तपाईँको हेर्ने यसरी। अब यसरी हेरिसकेपछि यहाँभित्र भिडियो हुने भयो, त्यही एकछिन तपाईँ हाम्रो क्लासमा यो भिडियो भयो। त्यसपछि अब तपाईँले क्लासमा के के पढ्यो भनेर तपाईँहरूलाई यहाँ आउँछ, नोट आउँछ। हेर्नु त विश्वको इतिहासको सबै नोट आइसकेको छ। त्यसपछि त यति भइसकेपछि तपाईँहरूले अब प्रतिदिन पढ्नुभयो, अब पढेपछि तपाईँलाई कसरी दिने, टेस्ट दिनु पऱ्यो नि त। टेस्ट यहाँ छ हेर्नु त, विश्वको इतिहासको एउटा छ। यसरी हामी स्टार्ट गर्ने, हाम्रो इन्डुज भ्याली पढ्नु होला आफै के छ भने यसरी टिक लाउने, मिल्यो भने हाम्रो यसरी ट्याक्क ट्याङ घन्टी बज्छ। अब यस्तो नेक्स्ट गर्ने, इतिहासका पिता भनेर कसलाई चिनिन्छ भन्ने होइन। अब मैले यहाँ पनि टिक लाएँ, मिल्यो, टिक लाग्यो। अब तपाईँ मैले अब हाम्रो एउटा एन्सर गलत लाउँछु, जस्तै सिन्धु घाँटीको सभ्यतालाई अर्को के नामले चिनिन्छ भन्यो, मानव मैले यहाँ लगाइदिएँ, के भयो, मिलेन नि त। हो मिलेन भने यसरी रातो आउँछ, मिल्यो भने यसरी आउँछ। तपाईँ यसरी चेक गर्ने है त। अब तपाईँ हामीले यसरी चेक गरेपछि माथि हेर्नु त क्वेसन हामीसँग टोटल क्वेसन 25वटा रहेछन् अनि त, अनि हामीले क्वेसन दियौँ 3टा। अब तपाईँले हाम्रो यहाँ अब यहीबाट आफ्नो कति मिल्यो कति मिलेन यसरी हाम्रो तपाईँले चेक सक्नुहुन्छ। अब त्यसरी चेक गर्ने। अब त यहाँ कुरा यहाँसम्म तपाईँको त सामान्य नै भयो होइन। यहाँसम्म त लाइभ क्लासमा जोइन हुनु भएको छैन होइन। यहाँ तपाईँले यहाँसम्म त लाइभ क्लासमा जोइन हुनु भएको स्टुडेन्टहरूले क्लासमा जे जे कुरा पढाइ भएको छ त्यही अनुसार तपाईँहरूले भिडियो हेर्न सक्नुभयो। तर अब त्यति हुँदाहुँदै पनि भिडियो कहाँ आउँछ त, यो कुन टपिकमा भिडियो छ कुन चाहिँ टपिकमा भिडियो छैन भनेर पत्ता लगाउने कसरी? जस्तै मानौँ फर्स्टमा तपाईँ यहाँ हाम्रो के छ ब्रह्माण्ड सम्बन्धी छ, हाम्रो यसमा भिडियो छैन मलाई थाहा छ कसरी हेर्नु, यो माथि अक्षर लेखाएको छ ब्रह्माण्ड, त्यसको पनि हेर्नु त एउटा यहाँको भिडियोको आइकन छ, भिडियोको आइकन अगाडि के छ भिडियोको आइकन छ, भिडियो आइकन अगाडि यहाँ के छ हेर्नु त जिरो छ भनेपछि यहाँ भिडियो छैन भनेर बुझ्नु पऱ्यो, नहेर्नु पऱ्यो तपाईँले, भनेको यो तपाईँको टपिक पढाइ भएको छैन बुझ्नु पऱ्यो। अब तपाईँ अर्को छ हाम्रो नेपालको भूगोल हेर्नुहोस्, तपाईँको अब नेपालको भूगोलको मुनि पनि एउटा भिडियोको आइकन छ नि, हेर्नु त सानो भिडियो आइकन छ, भिडियोको आइकन अगाडि जिरो छ। हो अब यो जिरो भनेको यहाँ पनि भिडियो छैन, यहाँ पनि तपाईँ हाम्रो पढाइ भएको छैन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी तपाईँको अर्को हाम्रो विश्वको भूगोल छ, अब विश्वको भूगोलको मुनि पनि हेर्नुहोस् त तपाईँको एउटा भिडियोको आइकन छ, अनि भिडियोको आइकनको पछाडि तपाईँको हाम्रो जिरो छ, त्यो पनि के हो भिडियो छैन भन्ने बुझ्नु पऱ्यो। अर्को चाहिँ हाम्रो नेपालको इतिहास, नेपालको इतिहासको मुनि पनि भिडियोको आइकन छ, भिडियोको आइकनको साइडमा जिरो छ, त्यो पनि के हो यहाँ पनि भिडियो छैन रहेछ भन्ने बुझ्नु पऱ्यो। अब तपाईँको विश्वको इतिहास छ, विश्वको इतिहासभित्र तपाईँले हेर्नुभयो भने जस्तै भिडियोको आइकन छ, अनि भिडियोको आइकनभन्दा अगाडि के छ हाम्रो 4 छ नि, यो 4 लेखाएको छ, भनेपछि विश्वको इतिहासमा 4वटा भिडियो छ भनेर बुझ्नु पऱ्यो। त्यसो हेर्नु त 4वटा भिडियो देख्नुभयो। त्यसै गरी अब तपाईँको मानव हेर्नु है यहाँ अब यस्तो तपाईँ सर सबै हेर्दै आउने, अनि हेर्दै आएपछि कुन चाहिँ पढाइ भएको रहेछ थाहा हुन्छ। अर्को हेर्नुहोस् त, अब तपाईँहरूको यहाँ के छ अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी टपिक छ, त्यसको मुनि एउटा भिडियो आइकन छ, त्यो भिडियो आइकनमा हेर्नुहोस् त कतिवटा छ, 10वटा तपाईँको भिडियो छ नि त, त्यहाँ 10 लेखा छ। तपाईँले त्यहाँ क्लिक गर्नु पऱ्यो, त्यहाँ क्लिक गरिसकेपछि यसरी क्लिक गर्नु पऱ्यो, यसरी भिडियो देखिने भयो हो कि नै त। अब हेर्दाखेरि भिडियो देख्यो देखेन हेर्ने यसरी। अब आर्थिक विकासको मुनि छ त छैन, विज्ञान प्रवृत्तिमा छ छैन, नेपालको शासन पद्धतिमा छ छैन, तर कहाँ छ पारिस्थितिक पद्धति र वातावरण भन्नेमा अगाडि भिडियो आइकन छ, त्यसको पछाडि चाहिँ 5वटा भिडियो छ, त्यहाँ क्लिक गर्ने। हेर्नु त यसरी भिडियो। अब त त्यो भिडियो कहिले गयो पनि पत्ता लगाउनु पऱ्यो। जस्तै तपाईँको अगस्त 12, अगस्त 13, अगस्त 14, अगस्त 15, अगस्त 16 भनेको हाम्रो हिजो आज हालसालै पढाइ भएको टपिकहरू यहीँ रहेछन्, भिडियो यहाँ रहेछ भनेर तपाईँले यसरी हेर्नु पऱ्यो। अब यो तपाईँले हाम्रो अहिले मैले कहाँमा हेरेँ, खरिदारकोमा हेरेँ। अब यसरी तपाईँले हाम्रो खरिदारको जिकेमा हेरेँ, तपाईँले हाम्रो यसरी आइक्यू पनि यसरी हेर्ने तरिका त्यही नै हो। आइक्यूको पनि यहाँनिर छ जिके ओल्ड भिडियो, अब जिके ओल्ड भिडियो पुरानो हुन्छ त्यहाँ नहेर्ने। अर्को हाम्रो आइक्यू ओल्डमा पनि नहेर्ने, पुरानो छ नहेर्नु पऱ्यो। अब तपाईँको अब नहेर्दाखेरि अब तपाईँको यहाँ द्वितीय पत्र खण्डको सामान्य गणित यहाँभित्र हेरौँ ल, यहाँभित्र हेरौँ। अब तपाईँले यहाँ पनि हेर्नु पत्ता लगाउने हेर्नु त गणितका आधारभूत क्रियाहरू भन्ने ठाउँमा 4वटा भिडियो छ बुझ्नु पऱ्यो। अब हाम्रो भिन्न दशमलव भनिएको मुनि एउटा भिडियो आइकन छ, त्यसको अगाडि 4वटा बटन छ, त्यहाँ हेर्नु पऱ्यो। त्यसपछि तपाईँको नाफा नोक्सान र छुट सम्बन्धी टपिकको मुनि के छ हाम्रो भिडियोको आइकनको साइडमा के छ 4 छ भनेपछि त्यहाँ पनि भिडियो छ 4वटा भन्ने बुझ्नु पऱ्यो। यसो हेर्दै जानुभयो भने मुनि हेर्नु त औसतको मुनि भिडियोको आइकन छ अनि भिडियो छैन, 0 लेखाएको छ नि त, त्यहाँ भिडियो हुँदैन। अब अर्को छ हाम्रो घरायसी अङ्कगणितमा पनि हेर्नुहोस् त, भिडियोको आइकनको साइडमा के छ 0 छ, त्यहाँ पनि भिडियो छैन भनेर बुझ्नु पऱ्यो। हो तपाईँ यसरी कुन कुन टपिकमा भिडियो छ भनेर पत्ता लगाउने है त। यो भिडियो अब यो तपाईँको हाम्रो के को भयो खरिदारमा। अब यसरी तपाईँले आफू जुन कोर्स पढ्नु भएको छ त्यहीँ हेर्ने त्यसरी भेटिन्छ है त। मैले यहाँ गएँ, जस्तै मानव अब टिचिङ लाइसेन्समा गएँ। अब टिचिङ लाइसेन्सको पनि तपाईँले मावि नेमावि क्लिक गर्नु पऱ्यो। अब मावि नेमावि क्लिक गरिसकेपछि तपाईँले हाम्रो शिक्षाको राष्ट्रिय शिक्षा भन्ने यहाँ जानुभयो भने यहाँ सुरुमा भिडियो छ, यहाँ समस्या भएन, भिडियो आइरहेको छ। अब जस्तै हजुरको सूचना तथा सञ्चार प्रविधि जानुभयो भने यहाँ पनि भिडियो छ, यहाँ समस्या भएन। अब मानव तपाईँहरूले टिएससीको हुनुहुन्छ, टिएससीको विद्यार्थी अथवा शिक्षक सेवा आयोगको विद्यार्थी हुनुहुन्छ भने टिएससीकोमा क्लिक गर्ने। जस्तै तपाईँको टिएससीको हेर्नुहोस्, अब सरको भिडियो हेर्नुभयो भने हाम्रो ट्रिक बेस्ड भिडियोहरू सबै यहाँ छ, अब बिस्तारै आउँदै गर्छ। अनि एउटा खण्ड क सामान्य गणित भनेको त हाम्रो सामान्य ज्ञान भनेको तपाईँको जिकेको भिडियो, अब जिके भिडियोलाई यहाँ क्लिक गर्नु पऱ्यो। अब तपाईँको हेर्नु त यहाँ फर्स्टमा यो के हाम्रो पाठ्यक्रम हो, यो त तपाईँको सिलेबस यहाँ छैन, यो हजुरको सिलेबस हो, के के पढ्ने भनेर यसरी थाहा हुने, यो त हाम्रो सिलेबस हो, यहाँ भिडियो आउने कुरा भएन। अब तपाईँको यहाँ हेर्नु त, यहाँ पनि तपाईँ फर्स्ट एक नम्बरमा ब्रह्माण्ड सम्बन्धी छ, यहाँ यता भिडियो आइकनमा 0 भिडियो छैन बुझ्नु पऱ्यो। विश्व भूगोलको मुनि यो भिडियो आइकन छ नि, त्यहाँ 0 छ, भिडियो छैन बुझ्नु पऱ्यो। नेपालको भूगोल छ नि, त्यसको मुनि भिडियोको आइकन छ, भिडियो आइकनको साइडमा के छ 0 छ, त्यहाँ पनि भिडियो छैन बुझ्नु पऱ्यो। अब त्यसै गरी तपाईँको नेपालको इतिहास संस्कृति र सामाजिक अवस्था भन्ने छ, त्यहाँ पनि भिडियोको आइकनमा 0 छ, छैन नि। अब कहाँ भिडियो कहाँ रहेछ हेर्नु त, 6 नम्बरमा वातावरण विज्ञान र अर्को चाहिँ हाम्रो प्रविधि को मुनि भिडियोको आइकन छ, भिडियोको साइडमा कतिवटा रहेछ हाम्रो 5वटा भिडियो छ नि, हो त्यहाँ क्लिक गर्नु पऱ्यो, पक्कै पनि पढाइ भएको होला भन्ने बुझ्नु पऱ्यो। हेर्नु त अगस्त 17 आज बिहान पढाइ भएको यही रहेछ। अब तपाईँको त्यसै गरी हाम्रो अन्तर्राष्ट्रिय अर्को हाम्रो अन्तर्राष्ट्रिय संस्था सम्बन्धी छ, त्यसको मुनि पनि भिडियो आइकन छ, भिडियो आइकनको साइडमा कति छ 10वटा भिडियो छ। अर्को हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक भन्ने छ, त्यसको मुनि पनि भिडियो आइकन छ, भिडियो आइकनमा तपाईँको भिडियो छैन, त्यहाँ तपाईँले हेर्नु पऱ्यो। हेर्नुभयो भने त्यहाँ पनि तपाईँको भिडियो छैन भन्ने बुझ्नु पऱ्यो, पछि पढाइ भएपछि आउँछ है त। यो तपाईँको त के को लागि भयो, टिएससीको लागि भयो। यसै गरी कोही विद्यार्थीले अब तपाईँको हाम्रो सङ्गठित संस्थाको क्लास लिनुभएको छ, हेर्नु है त ल, सङ्गठित संस्थाको क्लासको लागि प्रिटेस्ट यहाँ छ। अब प्रिटेस्टको जिकेको सरको भिडियोमा समस्या भएन, यहाँ सबै आउँदै गर्छ, यहाँ समस्या भएन। अब तपाईँको हेरौँ है त सामान्य ज्ञानभित्र हेरौँ। अब जस्तै यहाँ पनि तपाईँको भूगोल र वातावरणमा भिडियो छ, किनकि भिडियोको आइकनमा 5 छ। अब यहाँ हेर्नु त अर्को इतिहास र संस्कृति भन्नेमा पनि भिडियोको साइडमा 4 छ, यहाँ छ। अब यहाँ जस्तो तपाईँले यहाँ अब कहाँनिर हेर्नुहुन्छ, यहाँ आर्थिक पक्ष र विकास भन्नेमा भिडियोको आइकन छ, त्यहाँ 0 छ भने त्यहाँ भिडियो छैन भनेर बुझ्नु पऱ्यो। अनि अब भिडियो कहाँ कहाँ छ भने थाहा पाउनलाई के गर्ने, जहाँ जहाँ भिडियोको आइकन छ त्यहाँ क्लिक गर्ने। अब अहिले कुन पढाइ भएको छ भने पत्ता लगाउनलाई भित्र क्लिक गर्ने, यसरी हेर्ने, अहिले पढाइ भएको यो रहेछ। अब तपाईँ यही ठाउँमा जस्तै मानव मैले झुकेर शासन पद्धति 4 नम्बरमा क्लिक गरेँ भने यहाँ क्लिक गरेँ, यो हाम्रो कहिलेको रहेछ, हाम्रो अगस्त 10 को रहेछ होइन। अगस्त 10 भनेको अलिक अगाडिसम्मको भिडियो यहाँ रहेछ भनेर तपाईँले यसरी बुझ्नु पऱ्यो। अब यसरी तपाईँले हाम्रो म्याथमा हेर्नु पऱ्यो, म्याथ पनि भिडियो यसमै आउँछ। अर्को तपाईँको यता हाम्रो सार्वजनिक संस्था सम्बन्धी रहेछ भने यहाँभित्र भिडियो छ, यसरी हेर्नु पऱ्यो। अर्को हाम्रो कार्यालय व्यवस्थापनको रहेछ भने यहाँ हेर्नु पऱ्यो, अहिले छ छैन, 0 छ, पढाइ भएको छैन। तपाईँहरूमध्ये कोही खाद्यको विद्यार्थी हुनुहुन्छ भनेको खाद्यको विद्यार्थीले यसमा हेर्नु पऱ्यो। खाद्यको विद्यार्थीले यसमा हेर्दाखेरि जिकेको भिडियो ट्रिक बेसमा यहाँ यसरी आउने भयो। त्यसो त अब हाम्रो जिके कन्सेप्ट बेस भिडियोमा हेर्नु त यहाँ पनि नेपालको भूगोलको मुनि भिडियो आइकन छ, भिडियो आइकनमा के छ हाम्रो 0 छ। 0 छ भने मतलब के हो त, 0 छ। अब यता 0 छ भनेको यसको अहिले पढाइ भएको छैन बुझ्नु पऱ्यो। नेपालको आर्थिक अवस्था भन्नेमा पनि हेर्नु त भिडियोको आइकनमा 0 छ, भिडियो छैन बुझ्नु पऱ्यो, भनेको पढाइ भएको छैन। अब कहाँ भिडियो छ त भनेर थाहा पाउनलाई के गर्ने, हेर्दै जाने। हेर्नु त विश्वका प्रमुख ऐतिहासिक घटना भन्नेमा यहाँ भिडियो रहेछ, किनकि यहाँ भिडियोको आइकनमा 4 लेखाएको छ, 4वटा भिडियो छ। अर्को हाम्रो संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टकृत संस्था भन्नेमा पनि 4 लेखाएको छ भने यहाँ पनि 4वटा भिडियो छ, बुझ्नु पऱ्यो। त्यसै गरी अर्को हाम्रो क्षेत्रीय सङ्गठन सार्क बिमस्टेकमा पनि भिडियो रहेछ। अर्को हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटना भन्नेमा भिडियो छ त छैन। अर्को हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनी भन्नेमा छ त छैन। यसरी तपाईँले जुन जुनमा छैन भनेकोमा त्यो पढाइ हुन्छ भन्ने बुझ्नु पऱ्यो, जुन जुनमा छ यसरी त पत्ता लगाउनु पऱ्यो है त भिडियो कसरी हेर्ने भनेर। टिचिङ लाइसेन्स सिक्नुभयो, टिए सिक्नुभयो, यो पनि सिक्नुभयो। अब हाम्रो ब्याङ्किङको पनि त्यही स्टाइल हो, ब्याङ्किङ पनि त्यसरी नै हेर्ने। अब अहिले तत्काललाई नासोमा तपाईँको यहाँ भिडियो छ, नासोको फर्स्ट पेपरमा पनि भिडियो छ।
नासुको आइक्यू भिडियो छ, नासुको सेकेन्ड थर्ड पेपरको अहिले भिडियो छैन। नासुको सेकेन्ड थर्ड पेपर भिडियो बिस्तारै आउँदै गर्छ, त्यो तपाईँले हेर्नु होला त्यसरी है त। अब भिडियो हेर्ने यसरी। अब यता तपाईँहरूले यसरी हाम्रो चेन्ज इक्जाममा गएर पनि हेर्न सक्नुभयो आफ्नो कुन हो भनेर। अब त्यसरी हेर्नु भएन भने आफूले कुन कोर्स पढेको हो भनेर थाहा पाउनलाई माई कोर्समा क्लिक गर्ने। माई कोर्समा तपाईँले जुन क्लास लिनुभएको, तपाईँले जुन कोर्स पढ्नु भएको त्यो भिडियो चाहिँ सर देखाएको हुन्छ, त्यो टपिक देखाएको हुन्छ, त्यसमा हेर्ने है त। जस्तै भनौँ त्यति मध्येमा तपाईँको हाम्रो खरिदार नर्मल रहेछ नि त। अब हजुर खरिदार नर्मल म गएँ यसरी हजुरको अब यदि कसैको जिके मात्रै हो भने के गर्ने, यदि कसैको जिके मात्रै हो भने यहाँ क्लिक गर्ने, जिकेमा क्लिक गर्ने, यसरी भिडियो देख्यो। यदि कसैको आइक्यू मात्रै हो भने आइक्यूमा क्लिक गर्नु पऱ्यो। यदि कसैको खरिदार सेकेन्ड थर्ड पेपर मात्रै हो भने यहाँ क्लिक गर्नु पऱ्यो, यहाँ बुझ्नुभयो कि नि। यदि कसैको खरिदार स्पेसल म्याथ हो भने म्याथ यसरी क्लिक गर्नु पऱ्यो, यसरी तपाईँको हेर्न मिल्छ है त। हो तपाईँहरूले यसरी हेर्नुभयो भने। अनि यदि कसैको नासु र खरिदार दुइटै लाइफ टाइम लिनुभएको छ भने अब कहाँ हेर्ने, तपाईँले जस्तो जानु हेर्नु पऱ्यो माई कोर्समा हेर्नु त, नासु खरिदार लाइफ टाइम यहाँ क्लिक गर्ने, यसमा तपाईँको सबै छ, सबै हेर्नु त देख्नुभयो नि। हो यसो तपाईँहरूले हेर्नु पऱ्यो है त। हो यसो हेर्नु पऱ्यो भने सबैले कन्टेन्ट भेट्नुहुन्छ। अब यति गर्दा पनि तपाईँहरूले अझै भिडियो हेर्न आएन, भिडियो हेर्दाखेरि बाई now, call now अथवा पर्चेज प्याकेज भन्छ भने बुझ्नुभयो नि। यति कुरा सिकाइसकेपछि पनि भिडियो हेर्दाखेरि तपाईँहरूलाई buy now, call now, purchase package भन्छ भने तपाईँहरूले के गर्ने, 9763683044 है वाला नम्बरमा कल नगर्नु होला। कल गरेपछि समस्याको समाधान हुँदैन, बिजी हुनसक्छ, कल रिसिभ नहोला। तपाईँहरूले म्यासेज पठाउने, सर मैले एपमा भिडियो हेर्न खोज्दाखेरि मेरोमा बाई now भन्छ अथवा कल now भन्छ अथवा पर्चेज प्याकेज भन्छ भनेर तपाईँहरूले लेख्नु पऱ्यो। र अब हाम्रो अरू कुरा भनेको कहिलेकाहीँ भिडियो हेर्दाखेरि भिडियो अनएभाइलेबल हुन्छ भने त्यस्तो केसमा हजुरहरूले चाहिँ एकपटक यो हाम्रो एप टिम सन्देश अथवा टिएस गुरुकुलको एपलाई तपाईँहरूले मोबाइलबाट हटाउने, डिलिट गर्ने अथवा अनइन्स्टल गर्ने, फेरि प्ले स्टोरमा गएर इन्स्टल गर्ने, अनि तपाईँहरूको भिडियो हेर्न मिल्छ है त। हस् त, thank you, धन्यवाद।